नमस्कार, यो हो न्यूज 24 टेलिभिजन।
प्राइम टाइम न्यूजमा स्वागत छ।
सरकारी चिकित्सकहरू हडतालमा छन्। पाल टाँगेर उपचार गरिरहेको चिकित्सकहरूले दावी गरे पनि बिरामी र उनीहरूका आफन्तहरू तनावमा छन्।
आफ्ना माग पूरा गर्न आम नागरिकको स्वास्थ्यमा खेलबाड नगर्न बिरामी र उनीहरूका आफन्तले आग्रह गरेका छन्। सरकार र चिकित्सकको बीचमा बिरामी प्रभावित बनेको देख्न सकिन्छ। समस्याको समाधान चाँडै गर्न बिरामीहरूले दुवै पक्षलाई आग्रह गरेका छन्।
अब प्राइम टाइम न्यूजका हेडलाइन्स। सरकारी चिकित्सकहरूको आन्दोलनमा नेपाल चिकित्सक संघको साथ, गैरजिम्मेवार नबन्न सरकारको चेतावनी। विरामी समस्यामा।
काहीँ केही नहेरेर अन्धधुन्नमै हालिदिएको छ कि हामीले जे गरे नि हुन्छ भनेर।
प्रधानमन्त्रीको निवास रहेको बालुवाटारस्थित जग्गा किनबेच नभएको सरकारको स्पष्टीकरण, सञ्चार माध्यममा आएको समाचार तथ्य नभएको दावी।
दोषी देखिन्छ भने कोही पनि उम्किँदैन, त्यो व्यक्तिको प्रश्न भयो, सत्ता र प्रतिपक्षको कुरा भएन।
शान्ति सम्झौताको 12 वर्षमा पनि संक्रमणकालीन न्याय अलमलमा। संक्रमणकालीन सत्य निरूपण तथा बेपत्ता आयोगको काम गर्न सकेन।
जबसम्म कानुनको दायरामा ल्याउने चाहिँ कानुन बन्दैन तबसम्म त्यो बुझ्नुको पनि केही मतलब हुँदैन।
आर्थिक वृद्धि दरको अनुमान फरक फरक, सरकारले 7% को लक्ष्य राख्दा विश्व बैंकको अनुमान 6% मात्रै।
हाम्रो उत्पादन हाम्रो खपतले मात्रै दोहोरो अङ्कको आर्थिक वृद्धि हुँदैन।
सरकारले लगायो पब्जी खेलमा प्रतिबन्ध। प्रहरीको आग्रहमा डाउनलोडको सुविधा हटाउन इन्टरनेट सेवा प्रदायक दूरसञ्चार प्राधिकरणको निर्देशन।
र युरोपियन युनियनबाट अलग्गिने बेलायतको ब्रेक्जिट सम्झौताको म्याद 6 महिना थप, अक्टोबरसम्ममा बाहिरिनुपर्ने ईयूको निर्णय।
हामी निरन्तर न्युजमा छौं। कर्मचारी समायोजनमा गल्ती भएको स्वास्थ्य मन्त्रालयले स्वीकारेको छ। हेल्थ असिस्टेन्ट लगायत स्वास्थ्य क्षेत्रका 7औं, 6औं र 5औं तहका कर्मचारीको समायोजनमा गल्ती भएको मन्त्रालयले बताएको छ। मन्त्रालयले त्रुटि पीडित कर्मचारीलाई आफ्नो अप्ठ्यारो फुकाउन निवेदनका लागि अपील गरेको छ। एक रिपोर्ट।
हामी स्वास्थ्य मन्त्रालयमा छौँ। यी सबै कर्मचारीहरू अहिले गुनासो टिपाउन बसेका हुन्। समायोजनको असर हो यो। समायोजनले कर्मचारीहरूले आफूले रोजेको ठाउँ नपाएपछि कर्मचारीहरू समायोजनपछि भद्रगोल स्वास्थ्य क्षेत्रको अवस्था भएपछि यी कर्मचारीहरू दुर्गम दुर्गमबाट आएर अहिले गुनासो टिपाइरहेका छन्।
वृन्दावनको मान्छे छ भने वृन्दावनको मान्छेले राप्ती नगरपालिका पठाइदिएछ, सोलुखुम्बुको नेचा सल्यान पठाइदिएछ। एउटा लिस्ट छैन, दुई दुईवटा लिस्ट आएको छ। यो दुई दुईवटा लिस्ट कहाँबाट आयो? जस्तै पब्लिक हेल्थ कन्सर्नको लिस्टमा मेरो सोलुखुम्बु जिल्ला छ, अहिले यो मोफाडाको लिस्टमा चाहिँ राप्ती नगरपालिका परेको छ। मेरो घर चाहिँ 2 नम्बर प्रदेशको वृन्दावन नगरपालिका पर्यो। मैले रोजेको 2 नम्बर प्रदेश, मागेको राप्ती के अरे वृन्दावन नगरपालिका, गढीमाई नगरपालिका, जमुनामाई नगरपालिका, र मलाई राखिदिएछ सोलुखुम्बु नेचा सल्याङ। त्यो त्यहाँ जानलाई 3000 रुपियाँ मैले तिर्नुपर्छ भाडा रौतहटबाट जानलाई। यो पनि समायोजन हो। यस्तो समायोजन त मैले हेरेकै थिएन।
38 वर्ष अनमी भएर सरकारी सेवामा काम गरिसकेको अनमीलाई समायोजनपछि उहाँको अब केही महिना मात्रै बाँकी छ, तर समायोजनपछि उहाँ धादिङबाट स्याङ्जा जानुपर्ने भएको छ।
मैले काम गरेको 38 सालको मक्सिरदेखि आजसम्म कार्यरत छु।
अहिले कहाँ कार्यरत हुनुहुन्छ?
अहिले धुनीबेसी नगरपालिका धादिङमा कार्यरत।
अब तपाईँलाई कहाँ पठायो?
अहिले स्याङ्जा जिल्लाको गलङ नगरपालिकामा पठाइरहेछ।
के भन्न चाहनुहुन्छ तपाईँ? अहिले यहाँ गुनासो टिपाउने लाइनमा हुनुहुन्छ, के भन्नुहुन्छ?
टिपाउने उसमा त के हो र, अब मेरो त केवल 18 महिना छ। जति पनि समय मेरो बाँकी छ त्यसमा मैले माग गरेको स्थानमा दिएर मैले हौसलापूर्वक बाँकी रहेको समय मैले हौसलापूर्वक जनताको सेवा गर्न चाहन्छु। त हौसला सरकारले दियोस्।
सबै दुर्गम सकेर आएकोलाई पनि दुर्गममै फालेछ, काहीँ केही नहेरेर अन्धधुन्नमै हालिदिएको छ कि हामीले जे गरे नि हुन्छ भनेर। कर्मचारी हो, हामीले जे गरे नि हुन्छ भनेर त्यसरी हालिदिएछ सरकारले। ल जाहिर खाए पनि खाउन्।
यो एउटा आजबाट सुरु भएको घटना मात्रै हो। यो समायोजनले कर्मचारीहरू अब साँच्चै नै सडकमै उत्रिने अवस्था छ। हामी देख्न सक्छौँ यो आजबाट मात्र सुरु भएको हो। समायोजनमा चित्त नबुझेको मान्छेहरूले गुनासो गर्नुपर्ने, कर्मचारीहरूले गुनासो गर्नुपर्ने भनेर भनिसकेपछि यी सबै कर्मचारीहरू हुन्, दुर्गम दुर्गमसम्म सेवा पुर्याउने कर्मचारी हुन्। अहेब एचएदेखि लिएर दुर्गममा स्वास्थ्य सेवा दिने कर्मचारीहरू अहिले साँच्चै नै उनीहरूको मनोबल गिरेको छ। हिजोसम्म चिकित्सकहरू मात्रै आन्दोलनमा थिए, आजबाट सबै स्वास्थ्य कर्मीहरू नै अब आन्दोलनमा आउने स्थिति छ। किनभने यही स्थिति रह्यो भने स्वास्थ्य सेवा साँच्चै नै समायोजनले स्वास्थ्य सेवा भद्रगोल भएको छ र यही स्थिति रहने हो भने आजबाट अब स्वास्थ्य कर्मीहरू सडकमा उर्लिसकेका छन्।
म कालीकोटमा विगत 29 वर्ष काम गरिरहेको छु र यतिखेर मलाई 63 सालमा म चाहिँ सुपरभाइजर लेभलमा चाहिँ पाँचौँ तहमा पदस्थापना भएकोमा मलाई यतिखेर चौथो तहमा झारिदिएछ, पद पनि अयबमा झारिदिएछ। म अहिले जनस्वास्थ्य अधिकृतमा छु, म अहिले त्यहाँको कार्यकारी निमित्त कार्यालय प्रमुख पनि हो। तर यतिखेर यस्तो किसिमको लिस्ट निकालिदियो कि देशभरिकै स्वास्थ्यकर्मीहरू बडा तनावमा छन्।
स्वास्थ्य कर्मीहरू सडकमा उर्लिसकेका छन्। चिकित्सक मात्रै होइन, सबै तहका स्वास्थ्य कर्मीहरूको गुनासो छ। क्यामेरामा मदन सापकोटाका साथ रिया भण्डारी, काठमाडौँ।
सरकारले प्रधानमन्त्रीको निवास रहेको बालुवाटार स्थित जग्गा किनबेच नभएको स्पष्टीकरण दिएको छ। मन्त्री परिषदको निर्णय सार्वजनिक गर्न आज आयोजित पत्रकार सम्मेलनमा संघीय सरकारका प्रवक्ता गोकुल बास्कोटाले प्रधानमन्त्री निवासले ओगटेको जग्गा किनबेच भएको भन्ने न्यूज सत्य नभएको दावी गर्नुभएको हो। पूर्व सचिव शारदा प्रसाद त्रिताल नेतृत्वको समितिले दिएको प्रतिवेदन अनुसार बालुवाटारकै ललिता निवासको जग्गा भने व्यक्तिको नाममा दर्ता गरेको पाइएकाले सो जग्गा किनबेचमा सरकारले रोक लगाएको र थप छानबिनपछि दोषीलाई कारवाही गरिने संचार तथा सूचना प्रविधि मन्त्री समेत रहनुभएका बास्कोटाले बताउनुभयो।
सत्तारूढ हुनुहोस् वा प्रतिपक्ष हुनुहोस्, दोषी देखिन्छ भने कोही पनि उम्किँदैन, त्यो व्यक्तिको प्रश्न भयो, सत्ता र प्रतिपक्षको कुरा भएन, कानुनको प्रश्न भयो, दायित्वको प्रश्न भयो। त्यसैले त्यहाँ चाहिँ यो त्यस कारणले कुनै प्रभावित हुँदैन।
प्रवक्ता बास्कोटाले चैत 21 गतेको मन्त्री परिषद बैठकले बारा र पर्साको हावाहुरी प्रभावितको पुनर्स्थापनाका लागि गर्नुपर्ने पुनर्निर्माण संघीय सरकारले गर्ने, प्रदेश सरकारले घोषणा गरेका विधा संघीय सरकार अन्तर्गतका कार्यालयमा पनि लागू गर्ने र सागरनाथ वन विकास परियोजना र रतुवामाई वृक्षारोपण आयोजना संघीय सरकार मातहत राख्ने निर्णय पनि गरेको जानकारी दिनुभयो। यस्तै सरकारले संघीयता कार्यान्वयन हुनुअघि 5 विकास क्षेत्रमा रहेका क्षेत्रीय प्रशासन कार्यालय खारेज गर्दै ती कार्यालयमा रहेका सम्पूर्ण स्रोत साधन, चल अचल सम्पत्ति, अभिलेख मुख्यमन्त्री र सम्बन्धित मन्त्री परिषद कार्यालय मातहत रहने निर्णय पनि गरेको छ। सरकार र चिकित्सकको द्वन्द्वको मार बिरामीले खेप्नु परेको छ। 6 दिनदेखि सरकारी चिकित्सकले गरेको आन्दोलनमा नेपाल चिकित्सक संघले समेत साथ दिने भएपछि समस्या बढ्ने चिन्ता सुरु भएको छ। एक रिपोर्ट।
वीर अस्पतालमा स्वास्थ्य जाँच गराउन आएका बिरामीका आफन्तहरू चिकित्सकको आन्दोलनबाट प्रभावित बनेका छन्। बिहिबार नेपाल चिकित्सक संघले समेत समर्थन जनाउँदै 72 घण्टे अल्टिमेटम दिएपछि समस्या बढ्न सक्ने भन्दै बिरामी र उनीहरूका आफन्त चिन्तित छन्। सरकारी चिकित्सक संघसँग सरकारले वार्ता समेत नगरेको भन्दै नेपाल चिकित्सक संघले विरोध जनाएको छ।
नेपाल चिकित्सक संघका सम्पूर्ण शाखा कार्यालयहरू देशभर सरकारी तथा निजी स्वास्थ्य संस्थाहरूलाई संघबाट घोषणा गर्ने सशक्त विरोधका कार्यक्रमहरूको लागि तयारी अवस्थामा बस्ने समेत यसै विज्ञप्ति मार्फत अनुरोध गरिन्छ।
सरकारी चिकित्सक संघ भने सरकारले माग पूरा नगरे सामूहिक राजीनामा दिने चेतावनी दिँदै आएका छन्।
सरकारले दिएको प्रतिबद्धता अनुसार तपाईँहरूको माग पुरा हुन्छ भनिदियोस्, होइन भने तिमीहरू अराजक हौ, तिमीहरू नाजायज माग लिएर उठिरहेछौ, तिमीहरू काम छैन, हामीलाई औचित्य छैन भनिदियो भने पनि सकिन्छ। त्यसको अर्थमा हामी यही समायोजन प्रक्रियाबाट यो जागिर खाइरहन हामी सक्दैनौँ। त्यसको लागि हामीले सामूहिक राजीनामा सङ्कलन गरिसकेका छौँ। सरकारलाई हाम्रो औचित्य छैन भने हामी यो सरकारी जागिरबाट सामूहिक राजीनामा दिएर पलायन हुन्छ।
यता सरकारले चिकित्सा क्षेत्रमा आन्दोलन हुनु गैर जिम्मेवार भएको टिप्पणी गरेको छ।
हामी चाहिँ विशेष हौँ, हामी चाहिँ खटागोठामा जान मिल्दैन, किनभने हामीले सेतो कोट लगाएका छौँ। त्यसैले हामी जहाँ बस्छौँ जनता त्यहीँ आउनुपर्छ उपचार गर्न भन्ने मान्यता चाहिँ हुन सक्दैन। यदि कुनै कुरा नमिलेका छन् भने मिलाउन प्राविधिक रूपमा वा उहाँहरूको मिलानहरूको सन्दर्भमा कहीँ कतै इरर रहेको रहेछ भने ती इररहरू सच्याउने कुरामा सरकार दायित्व कर्तव्यभित्रकै कुरा हुन्छ, उहाँहरूले त्यसलाई जानकारी पनि दिनुपर्छ, सम्बन्धित मन्त्रालयले पनि त्यो कुरा स्पष्ट बनाएर लिएर आउँछ।
सरकारी अस्पताल पुगेका बिरामीको बिचल्ली भएको छ। उनीहरू सरकार र चिकित्सकको लडाईले अस्पताल ठप्प हुँदा शास्ति खेपेको गुनासो गर्छन्।
सरकारले पनि हेर्नुपर्छ हैन, डाक्टरहरूको पनि माग के छ त्यो पनि उहाँहरूको चाहिँ वार्तामा बसेर छलफल गर्नुपर्छ। त्यसमा चाहिँ छलफल गर्दै जाने अनि यतातिर पनि अब जनताले सुविधा पनि दिनुपर्छ।
चिकित्सक आन्दोलनको करिब एक हप्ता बित्दा बिरामीहरूले निजी र इमर्जेन्सीबाट सेवा जेनतेन लिएका थिए। निजी अस्पताल समेत प्रभावित भए उपचार पाउन नसक्ने बिरामीहरूको चिन्ता छ। क्यामेरामा मदन सापकोटाका साथ रिया भण्डारी, काठमाडौँ।
हामी निरन्तर न्युजमा छौँ। यसैबीच संघीय सरकारका प्रवक्ता गोकुल बास्कोटाले बालुवाटारको जग्गा किनेर नेकपाका महासचिव विष्णु पौडेलले अपराध नगरेको दावी गर्दै नक्कली जग्गा बिक्री गर्नेबाट पौडेल सहित अरू किन्नेले पनि क्षतिपूर्ति पाउनुपर्ने जिकिर गर्नुभयो। प्रवक्ता बास्कोटाको यही भनाई बाइट अफ टुडेमा।
सत्तारूढ हुनुहोस् वा प्रतिपक्ष हुनुहोस्, दोषी देखिन्छ भने कोही पनि उम्किँदैन, त्यो व्यक्तिको प्रश्न भयो, सत्ता र प्रतिपक्षको कुरा भएन, कानुनको प्रश्न भयो, दायित्वको प्रश्न भयो। त्यसैले त्यहाँ चाहिँ यो त्यस कारणले कुनै प्रभावित हुँदैन, त्यस कारणले कुनै प्रभावित हुँदैन। र नेकपाको महासचिवले यस विषयमा स्पष्ट रूपमा आफ्नो विज्ञप्ति मार्फत मिडियामै त्यो कुरा स्पष्ट पारिसक्नु भएको छ।
अब मेन न्युज। तत्कालीन विद्रोही नेकपा माओवादी र सरकारबीच शान्ति सम्झौता भएको 12 वर्ष भयो। सम्झौतासँगै 10 वर्ष सशस्त्र द्वन्द्व गरेको माओवादी शान्तिपूर्ण राजनीतिमा आयो, तर द्वन्द्वको घाउ अझै निको भएको छैन। सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगले काम नै गर्न सकेनन्। एक रिपोर्ट।
सशस्त्र द्वन्द्वका क्रममा राज्य र विद्रोही पक्षसँगै 3197 नागरिक बेपत्ता छन्। द्वन्द्वकै कारण थुप्रै सर्वसाधारणले ज्यान गुमाए, धेरै अङ्गभङ्ग भए। तथ्याङ्क अनुसार मृतकका 13,000, बेपत्ताका परिवार र 80,000 विस्थापितका परिवार पीडामा छटपटाइरहेका छन्। पीडितलाई राज्यले आर्थिक सहायता उपलब्ध गराएर केही राहत दिने प्रयास गरे पनि घटनाको छानबिन, अनुसन्धान र दोषीमाथि कारवाहीको प्रक्रिया अघि बढ्न नसक्दा पीडित असन्तुष्ट छन्। अहिलेसम्म सत्य निरूपण तथा मेलमिलाप आयोगमा 58,052वटा उजुरी दर्ता भएको छ। आयोगले अहिलेसम्म 1000 भन्दा पनि कम उजुरीमाथि प्रारम्भिक अनुसन्धान बाहेक कुनै ठोस काम गरेको छैन। त्यस्तै बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगमा 3212 उजुरी पर्यो, तर उक्त आयोगले पनि उजुरी उप कुनै ठोस काम गर्न सकेन। अहिले त पीडितमा न्याय पाउने आश नै मर्न थालेको छ।
एउटा अचम्म लाग्यो भनेपछि एउटा उजुरी खोज्दाखेरि चाहिँ त कुन ठाउँ पोखरा र काठमाडौँ गर्दाखेरि मलाई चाहिँ 3 वर्ष लाग्यो। 3 वर्ष लाग्दाखेरि मैले चाहिँ त केहीको यहाँ त केही पाम्ला भन्ने छैन नि, अब छैन। यो आयोगले पनि खै अल्झा हो कि जस्तो लाग्छ होइन, सबै मिलिजुली गरे हो कि जस्तो पनि लाग्छ कि घरिघरि।
सुरुमा 2 वर्ष अवधि तोकिएका आयोगको पटक पटक म्याद थप भयो, तर पीडितले राहत एवं न्यायको अनुभूत गर्ने केही काम भएन। पछिल्लो पटक फेरि 1 वर्षका लागि आयोगको म्याद थपिएको छ र सरकारले बहालवाला आयोगका सदस्यलाई हटाएर नयाँ सदस्य नियुक्त गर्ने तयारी थालेको छ। चैत मसान्तदेखि स्वतः पदावधि सकिने आयोगका सदस्यले बिहिबार पत्रकार सम्मेलन गर्दै अन्तिम प्रतिवेदन सार्वजनिक गरे। आयोग गठनको 2 वर्ष आन्तरिक व्यवस्थापन र कानुनी उल्झनका कारण राम्रोसँग काम गर्न नपाएको आयोगका सदस्यको तर्क छ।
जहाँसम्म पीडकलाई बुझ्ने कुरो हो, बुझ्नलाई एउटा कानुनी अडचन भइरहेको, तिनलाई अब कानुनको दायरामा ल्याउनलाई चाहिँ कानुन चाहिँ अहिलेसम्म निर्माण हुन सकेको छैन।
अघि पनि हाम्रो प्रवक्ताजीले माननीय सदस्यजीले भन्नुभयो त्यो कुरो, जबसम्म कानुनको दायरामा ल्याउने चाहिँ कानुन बन्दैन तबसम्म त्यो बुझ्नुको पनि केही मतलब हुँदैन भनेर हामीले त्यसलाई चाहिँ टच नगरेको।
शान्ति प्रक्रियाको एउटा मुख्य पाटो सत्य निरूपण तथा मेलमिलापसँगै बेपत्ताको खोजी हो र पीडित परिवारलाई राहतसँगै न्यायको अनुभूति दिलाउनु हो। जबसम्म द्वन्द्व पीडित परिवारले राहत र न्यायको अनुभूत गर्दैनन् तबसम्म शान्ति प्रक्रिया अधुरै रहन्छ। कुनै पनि बेला अन्तर्राष्ट्रिय अदालतमा द्वन्द्वको मुद्दा ब्युतिन सक्छ, जसले मौलिक भनिएको नेपालको शान्ति प्रक्रियामाथि नै गम्भीर प्रश्न उठ्न सक्छ।
हामीसँग न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। नेपाल दूरसञ्चार प्राधिकरणले पब्जी खेलमा प्रतिबन्ध लगाएको छ। प्राधिकरणका प्रवक्ता मेन प्रसाद अर्यालले नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोको आग्रहमा पब्जी खेल डाउनलोड गर्न र खेल्न रोक्ने गरी सबै इन्टरनेट सेवा प्रदायक कम्पनीलाई पत्रचार गरिएको जानकारी दिनुभएको हो। प्लेयर अनोन ब्याटल ग्राउन्ड अर्थात् छोटकरीमा पब्जी भनिने यो खेल संसारको धेरै खेलिने अनलाइन खेलमध्ये एक हो। अब इन्टरनेसनल न्युज। युरोपियन युनियनबाट अलग्गिने बेलायतको ब्रेक्जिट सम्झौताको म्याद 6 महिना थप गरिएको छ। लामो समयदेखि ब्रेक्जिटको सन्दर्भमा प्रधानमन्त्री मेले राखेको प्रस्ताव अस्वीकृत भइरहँदा यो वर्गीगमनका विषयमा बेलायतलाई थप म्याद उपलब्ध गराएको छ। एक रिपोर्ट।
युरोपियन युनियनबाट बेलायतको बहिर्गमनका विषयमा भएको जनमत संग्रहपछि बेलायतको प्रमुख मुद्दा ब्रेक्जिट सम्झौता बन्न पुग्यो। 2 वर्ष यता सम्पूर्ण राजनीति केन्द्रित भएको ब्रेक्जिट सम्झौता भने बेलायत संसदबाट लगातार अस्वीकृत हुँदै गयो। 4 पटकसम्म लगातार अस्वीकृत भएपछि प्रधानमन्त्री टेरेजा मेले ईयूसँग मागेको समयावधिका आधारमा 6 महिनाको म्याद थप गरिएको छ। 5 घण्टा लामो छलफलपछि ईयूले आगामी अक्टोबर 31 सम्मको समय पाएको छ। अक्टोबर 31 भित्र बेलायत ईयूबाट नबाहिरिए जुन 1 मा बेलायत बिना शर्त निष्कासन हुनेछ। अब बेलायती प्रधानमन्त्री मेलाई जसरी भए पनि विधेयकलाई पारित गर्नुपर्ने बाध्यात्मक परिस्थिति उत्पन्न भएको छ। यता ईयूले बेलायती संसदले अस्वीकार गरेको प्रस्तावका सन्दर्भमा भने छलफल नगर्ने जनाएपछि मेलाई दबाव भने बढ्दै गएको छ। तर ब्रेक्जिटको विपक्षमा उभिँदै पुनः जनमत संग्रहको माग गरिरहेका बेलायती नागरिक र प्रस्ताव अस्वीकार गर्न माहिर विपक्षी दललाई सकारात्मक बनाउँदै प्रधानमन्त्री मेलाई ब्रेक्जिट सम्झौता सम्बन्धी प्रस्ताव पारित गर्दै ईयूबाट बाहिरिने विषय भने चुनौतीपूर्ण छ। एजेन्सीको सहयोगमा टिभी जर्नलिस्ट अनुला महर्जनको रिपोर्ट।
अब प्राइम टाइम न्युज सक्नु अघि हेडलाइन्स फेरि एकपटक। सरकारी चिकित्सकको आन्दोलनमा नेपाल चिकित्सक संघको साथ, गैर जिम्मेवार नबन्न सरकारको चेतावनी विरामी समस्यामा।
काहीँ केही नहेरेर अन्धधुन्दमै हालिदिएको छ कि हामीले जे गरे नि हुन्छ भनेर।
प्रधानमन्त्रीको निवास रहेको बालुवाटार स्थित जग्गा किनबेच नभएको सरकारको स्पष्टीकरण। सञ्चार माध्यममा आएको समाचार सत्य नभएको दावी।
दोषी देखिन्छ भने कोही पनि उम्किँदैन, त्यो व्यक्तिको प्रश्न भयो, सत्ता र प्रतिपक्षको कुरा भएन।
शान्ति सम्झौताको 12 वर्षमा पनि संक्रमणकालीन न्याय अलमलमा सत्य निरूपण तथा बेपत्ता आयोगले काम गर्न सकेनन्।
जबसम्म कानुनको दायरामा ल्याउने चाहिँ कानुन बन्दैन तबसम्म त्यो बुझ्नुको पनि केही मतलब हुँदैन।
आर्थिक वृद्धि दरको अनुमान फरक फरक। सरकारले 7% को लक्ष्य राख्दा विश्व बैंकको अनुमान 6% मात्रै।
हाम्रो उत्पादन हाम्रो खपतले मात्रै दोहोरो अङ्कको आर्थिक वृद्धि हुँदैन।
सरकारले लगायो पब्जी खेलमा प्रतिबन्ध, प्रहरीको आग्रहमा डाउनलोडको सुविधा हटाउन इन्टरनेट सेवा प्रदायक दूरसञ्चार प्राधिकरणको निर्देशन।
र युरोपियन युनियनबाट अलग्गिने बेलायतको ब्रेक्जिट सम्झौताको म्याद 6 महिना थप, अक्टोबरसम्ममा बाहिरिनुपर्ने ईयूको निर्णय। हवस् त, प्राइम टाइम न्यूज अहिलेलाई यति नै। यसपछि कार्यक्रम सीधा कुरा जनतासँग हेर्न सक्नुहुनेछ। थप न्यूजको लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न नभुल्नुहोला।
साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा आफ्ना समस्या र गुनासो पनि राख्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ।
नमस्ते।
नमस्ते।